दशैं तिहार छठ पर्व नजिकिँदैछ। दशैं त झन घर छेउमा आइसक्यो। यही बेला चाडपर्वमा एकदमै हाम्रो गाउँठाउँमा फोहोर हुन सक्छ, बाटोघाटो अस्तव्यस्त खाल्टाखुल्टी हुन सक्छन्। हामीले अझै पनि सरकारको बाटो कुरेर बसिरहेका छौँ। कसले आएर पुरिदिन्छ, कसैले बनाइदिए हुन्थ्यो भनेर हामी बाटो कुरेर बसिरहेका छौँ। यही बीचमा बुद्ध युथ क्लबले भने आफ्नो गाउँ आफै बनाऊ भन्दै सरसफाइसँगै आफ्ना घर छेउका खाल्टोसँगै मेन बाटो यो पश्चिम सुर्खेत रोड जाने यो मथेल्नो बाटो तुलसीपुर हुँदै यो बाटोमा आफै युवा भाइहरू सक्रिय भएर यति बेला खाल्टाखुल्टी पुर्दैछन्।
पर्छ बस्नु समस्या छ, गाह्रो छ के बाटो त।
कतिको मुस्किल छ बाटो हिँड्दा?
धेरै मुस्किल छ है, यस्तो छ, पिच गराइदिनु पर्यो अनि सरकारले हेर्नु पर्यो, गर्नु पर्यो, यस्तो गाह्रो भइरहेको छ,
समस्या छैन। जसरी यो समस्या हुँदा हुँदै यहाँका भाइहरूले यो बाटो आफै यसरी लागेर सफा गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ, त्यहाँ भाइहरूलाई के भन्नुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ आफ्नो त्यस्तो काम गरिरहनु भएको छ, आफ्नो घरको काम छोरी छोरी यहाँ काम गर्न आइरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि भोट माग्न आउँदा के भन्थे, याद छ कि?
ए भोट माग्न आउँदा त तपाईँहरूलाई बाटोघाटो दिन्छु, हरेक कुरा दिन्छु भन्नुहुन्छ उहाँहरूले। अब उहाँहरूलाई पुऱ्याउनु कानसम्म उहाँसम्म पुगोस् के कुरा।
तुलसीपुर हुँदै शान्तिनगर भएर बबई गाउँपालिका भएर सुर्खेत जाने यो मथेल्नो बाटो हो। यो बाटोको विषयमा मैले धेरै सायद बोल्नु नपर्ला। यो बाटोमा नहिँडेको पनि सायदै कोही होला, तर यो बाटोमा यति बेला आफ्नो आफ्नो एरियामा हामी सबैले आफूले सकेको काम गरिदिएको भए सायद हामीलाई केही शास्ति हुने थियो होला। यही बीचमा बुद्ध युथ क्लबले भने आफ्नो गाउँमा आफ्नो ठाउँमा पर्ने एकदमै जोखिमको बाटो हो यो। यो बाटोमा धेरै गाडीहरू दुर्घटना हुने एकदमै जोखिम बाटो हो। कसैलाई पनि दसैँको बेलामा दुःख पीडा नहोस्, कसैलाई पनि चोटपटक नलागोस् भनेर आफूहरूले यसरी खाल्टाखुल्टी पुर्न लागेको भन्दै अध्यक्ष रोहन केसी रकले बताउनुहुन्छ।
नमस्कार, मेरो नाम रोहन केसी रक, मेरो घर बबई 6 खिलतपुर हो।
तपाईँ बबई 6 खिलतपुरको हुनुहुन्छ, शान्तिनगरमा आएर यसरी यो श्रम गर्दै हुनुहुन्छ, कसरी किन गर्दै हुनुहुन्छ, के हो यो?
किनकि अब खिलतपुर नै पर्यो, अब हाम्रो युवा क्लब छ होइन, एउटा बुद्ध युवा क्लब।
ए।
त्यो क्लबको अब शान्तिनगर बबई दुइटै मिसेर खेलिरहेको छौँ दुईवटाबाट नै। त्यही भएर अब खिलतपुर एउटै गाउँ भएपछि शान्तिनगर बबई के छुट्याउने, एउटै गाउँ हो। त्यही भएर हामी बाटो यहाँ धेरै एक्सिडेन्ट भइरहेको थियो क्या, पोहोर परार पनि अब यहाँ यो बाटो हिँड्दाखेरि धेरै बाइकहरू दुर्घटना भयो, कति आफैले देख्यो होइन। त्यस्तो नहोस्, आफै पनि कहिले दुर्घटना परिन्छ, त्यही भएर सबै मिलेर गरौँ भनेर गरियो सबै। हाम्रो क्लबमा त्यही हो सर, अब कति युवाहरू विदेश गइसक्यो होइन। अब हामी चाहिँ अब गाउँघरमा भएका युवा लगभग 40-45 जना छौँ होला सर। यो कुरा गर्ने भन्दाखेरि अब तिहार आउन लाग्यो होइन, अब गाउँघरमा दसैँको रौनक हुन्छ, दसैँ तिहारको रमाइलो। अब सबै दसैँमा मान्छे प्रायः नै अब खाएर हिँडिरहेको छ, अब बाटो हालत यस्तो छ, झन् दुर्घटना होला अब दसैँ जस्तो पर्वमा होइन। त्यही भएर हामीले सबैजना मिलेर अब यस्तो गरौँ, गाउँमा आउने बाटोहरू अब हामीले माथि पनि अरू गर्दैछौँ, चोकतिर अरू चोकहरू पोलहरू गाड्ने अनि माथि गेटहरू बनाउने काम अझै पनि भइरहेछ। तर यो कार्यमा चाहिँ अलि छुट्टै नै गर्नुपर्ने थियो। अब दसैँ तिहार नजिकै नै छ, दुर्घटना नहोस् कसैलाई होइन, सबैले सुखमय खुसीसँगै दसैँ तिहार मनाउन पाउन् भनेर। त्यही भएर सबै मिलेर आफ्नो टोल आफै बनाउनुपर्छ, हामी जस्तै मिलेर गर्नुहोला। मिले गाउँ मिल्छ भने गाउँ मिलोस्, नत्र क्लब बनाउनुहोस्। सबै मिलेर युवाहरू एकजुट भएर यस्तो काम गर्दा सबैलाई राम्रो, गाउँ राम्रो, सबै राम्रो हुन्छ।
40 जना सदस्य रहेको यस बुद्ध युथ क्लब भने 20 वर्ष पुरानो हो। रोहन केसीले नेतृत्व गर्न लागेको भने 5 वर्ष मात्रै भएको छ। यसका अध्यक्ष रोहन केसी रक हुनुहुन्छ भने सचिवमा दिलीप श्रेष्ठ, कोषाध्यक्षमा मौसम शाही हुनुहुन्छ। यो क्लबले निरन्तर यस्तै कामहरू गर्दै आइरहेको छ। आफ्नो गाउँठाउँमा भएका समस्याहरू मात्रै नभएर खेलकुदमा पनि यो क्लब उत्तिकै सक्रिय छ।
बाटै यही हो, अप्ठ्यारो भइगयो।
कतिको दुःख हुन्छ यो बाटो हिँड्दा?
दुःख हिँड्न सकिएको छैन चाहिँ नि, यसो गएर गाडी भइए अनि जुटिने भने गाडी तल भइगयो जान्छ, समस्या छ बाबु। बाटोघाटो गराउँछौँ, सबैलाई अब राम्रो गर्छौँ भन्ने त्यही त हो क्यार, अरू के भन्छन् न पहिला त।
अहिले फर्केर आए आएन नि त घरमा?
अब यस्तो छ यार, आयो भने नआयो भने के गरौँ त, आएको छैनन्।
आएनन् फर्किन? दाइ, तपाईँ अटो चालक हो?
हजुर।
के छ यो बाटोको अवस्था? सामान खस्यो तपाईँको यो बाटो हिँड्दाखेरि?
बाटोको त कुरै नगर्नु।
कतिको अप्ठ्यारो छ भन्नुहोस् त, बाटो हिँड्दा कतिको गाह्रो छ तपाईँलाई?
बाटो त अब हेर्नु न, एउटा मान्छे हालेको पनि सामान खस्छ उछटेर,
त्यस्तो जोखिम छ,
त्यस्तो जोखिम छ। कुरै गरेर साध्यै छैन, के गर्नु। यहाँ त कति मान्छे लड्यो, यहाँ धेरै मान्छेहरूलाई उठाइयो, यहाँ ढलेको मान्छेहरूलाई के कसैको ओठै थिएनन्। पोहोर साल दसैँमा हाम्रो साडु भाइको दाइ पनि मेरो लोटेर जुन ढुङ्गाहरू गाडेको थियो, यो दाँत सुनको दाँत भाँच जो बाने थियो त्यो समेत हराउनु भएको थियो।
के जोखिम छ यहाँनिर होइन?
धेरै जोखिम, यहाँ धेरै गाडीहरू दुर्घटना भयो। हेर्नु, एउटा ट्र्याक्टर यहाँ खस्यो, एउटा ट्र्याक्टर यहाँ माथि खस्यो, दुईवटा जिप हिँड्नु सक्छ धेरै।
मथेल्न बेल्डको मेन बाटो हो यो, सुर्खेतसम्म जाने सडक हो। यो उकालोमा वर्षाका कारणले यो ओटासिल पिच उत्रिसकेपछि यहाँ धेरै ठुल्ठुला खाल्टाहरू परेका थिए। यो खाल्टोलाई यहाँका स्थानीय क्लबका भाइहरूको सहभागितामा अब माटो खनेर जङ्गलको छेउबाट माटो ल्याएर खनेर खाल्टाखुल्टी भाटेर आवजावतलाई सहज गर्नको निम्ति मोटरसाइकल स्कुटीलाई धेरै असहज भएको हुँदा हामीले आफ्नो गाउँठाउँको बाटो बनाउनु पर्छ भन्ने ती क्लबका भाइहरू र म पनि यही शान्तिनगर 1 को भएको हुँदा हामी यहाँ जति सहभागी छौँ सबैले आफ्नो गाउँठाउँको बाटो हामीले एकैछिन एकै दिन एकै घन्टा श्रम गरेर बन्छ भने सबैलाई सहज हुन्छ भने बनाउनु पर्छ भन्ने उद्देश्यले हामीहरू यहाँ जति पनि छौँ सबैले मिलेर यो बाटो बनाउँदैछौँ। नै कठिनाइ पश्चिम दाङको उत्तर बेल्डको सडकको उकालो अत्यन्तै दुर्घटनाग्रस्त हुने उकालो मध्येको पर्छ र यहाँ पनि त्यसैमा खाल्टाखुल्टी भएको हुँदा अझै जोखिम भएको हुँदा हामीले अब वर्षा सकिसकेपछि अब माटो हालेर आफै बनाउँदैछौँ।
के भन्न चाहनुहुन्छ यसरी आफ्नो समयलाई छाडेर आफ्नो गाउँ बनाउनुपर्छ भनेर भाइहरू क्लबबाट लाग्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यहाँ भाइहरूलाई धेरै धेरै धन्यवाद छ। सदैव वर्षको एकपटक हामीले यसै गरी एक दिन श्रम गर्न पर्छ र श्रम पनि अत्यन्तै अप्ठ्यारो, जहाँ बिहानदेखि बेलुकासम्म रातिसम्म अबेरसम्म पनि हिँड्ने सडक, जो सडकमा वृद्ध असहाय बिरामी साना बच्चादेखि ज्येष्ठ नागरिकसम्म पशुपन्छी लगायतका सबै सवार हुने सडकलाई हामीले हाम्रो आफ्नो स्वतः स्फूर्त रूपमा भाइहरू जो लाग्नुभयो सदैव लाग्नुहुनेछ भन्ने कुरा आशाको प्रेरणा उच्च फेरि आउँदा दिनहरूमा पनि यसै गरी सहयोगलाई निरन्तर रहनेछ र व्यक्तिगत रूपमा मेरो पनि सामाजिक कार्यमा सदैव जोडिने कुरा तपाईँलाई मैले अनुरोध गर्न चाहेँ।